कोरोङदेखि चाहिँ वेस्टपट्टि तर्दैछौँ। अब चाहिँ वेस्ट लागेको है हामी, वेस्ट। वेस्ट। हँ? दामी छ नि बाटो। बाटो यस्तै छ है, भित्ता भित्ता हिँड्नुपर्छ। अफरोड साथीभाइहरूलाई मजा आउँदै होला पछाडि। यत्तिको त माइल्ड अफरोड त मजा आउँछ नि यत्तिको, बेसी चाहिँ होइन कि यत्तिको चाहिँ, यहाँबाट बेसी चाहिँ मजा आउँदैन फेरि। आम्मामा। यो हो बर्खामा चाहिँ यो चिप्लो हुने रहेछ है। अहिले त ठिकै रहेछ कि, बर्खामा चाहिँ नि अलिक साह्रो पर्ने रहेछ। यहाँ पनि नाली बनाइदियो भने चाहिँ सजिलो हुने रहेछ है। नाली नहुँदा चाहिँ यहाँनिर प्रब्लम हुने रहेछ। आउँदैछ केटाहरू, अफरोडको मजा लिँदैछ। बाटो त यतिको त अहिले बनिएको रहेछ। मैले अघि कुरा गरेँ नि, 2013मा म कर्जीमा चाहिँ यो first bike brand new, number पनि लगाएको थिइनँ त्यति बेला लिएर आएको, लड्दै लड्दै लिएर आएको हो। अन्त मेरो साथीलाई चाहिँ भनेको थिएँ फर्किँदा सँगै फर्कौँ है, म सक्दिनँ एक्लै लानु भनेको त ऊ त फर्किहाल्यो अगाडि। त्यहाँदेखि चाहिँ मैले यसो बुद्धि लगाएर चाहिँ नि क्लास 8को भाइहरू होला हौ त्यति बेला, 8को हो कि 10को भाइहरू गतिलो गतिलो छाने हो। अन्त तिनीहरूलाई दुईजनालाई चाहिँ मेरो बाइक पछि पछि कुद्न लगाएँ होइन, यस्तो गोलाइतिर। अब अप्ठ्यारो छ नि त उताबाट गोलाइ, अन्त गोलाइमा चाहिँ उनीहरूले ठेलिदिनु पर्ने हो। अन्त सजिलोमा फेरि चढायो, फेरि अप्ठ्यारो आएपछि चाहिँ निस्क्यो, त्यहाँदेखि ठेल्यो। त्यसो गर्दै गर्दै अघिको कर्जीदेखि चाहिँ अघिको पुलसम्म ल्याएँ। अनि त्यो भाइहरूलाई मिठा खाने पैसाहरू त्यस्तै 700-800 दुईजनालाई दिएँ। त्यो 2013को कुरा हो। अन्त त्यो एक्सपिरियन्स छ साथीभाइहरू। तर म के भन्छु भने नि, बाइक किनेपछि यस्तो जग्गामा पनि कुदाउनै पर्छ। तपाईँले त्यो कुदाएपछि चाहिँ तपाईँ हुन्छ एक्सपिरियन्स। त्यस्तो हुन्छ। एक्सपिरियन्सको लागि चाहिँ यस्तो जग्गा। अब तपाईँहरूलाई याद छ, अझै पनि कतिजना केटाहरू सहर बजारतिर मात्रै कुदाएर अलिक कन्फिडेन्ट आउँदैन नि उनीहरूलाई बाइक कुदाउन। जो नयाँ नयाँ बाइक किनेकोहरू है, उनीहरू चाहिँ यस्तो जग्गामा चाहिँ कुदाउनै पर्छ, अन्त मात्रै कन्फिडेन्ट आउँछ। मलाई चाहिँ यही बाटोले चाहिँ कन्फिडेन्ट र एक्सपर्ट बनाएको भनौँ न। एकछिन बसिरहेको छु। उदय चाहिँ तल पर्खिनु पर्ने छ, तल उयो भएको छ कि आउँदै आएन। हेर्नु है रोड, यो रोड आएको हो। आम्मामा। यो परको चाहिँ तपाईँको नि यो चाहिँ फामताम हो, फामताम। सदा चाहिँ तपाईँको अझै यो भिर छ नि यता, त्यहाँबाट अझै भित्र पस्नुपर्छ नि।
गाउँै छ है?
गाउँै हो, साउथको लास्ट भिलेज। लु साथी हो, त्यहाँ एकछिन फामताम हेरिराखेर सदा पनि हेरिराखेर चाहिँ हामी फेरि त्यहाँबाट हिँड्यौँ है। बाटो चाहिँ देख्नु हुँदैछ तपाईँहरूले, यत्तिको चाहिँ रहेछ, मजा आउँदैछ यत्तिकोमा चाहिँ। पुडेलाई पनि आज मजा आइरहेको रहेछ, होइन पुडे? हो भन्दैछ। यसको भाषा म बुझ्छु, यो पुडेको। यसले त भन्छ नि मलाई जहाँ पनि पुऱ्याउनु, म साथ छोड्दिनँ भन्छ नि हो, तर मै अलिक डर लाग्छ हौ। यो डाँडाबाट चाहिँ यता पसेछ कि अचानक यहाँ के गर्दैछ हौ? हेट्टेरिका, यो भेडाले त बदमास गर्छ, बदमास गर्दैछ है। ए खोइ अरू चाहिँ? ए अब कर्जी कतिको टाढो हो?
कर्जीको तपाईँको यो डाँडा पल्लोपट्टि 8 किलोमिटर जस्तो।
ए यो डाँडा पल्लोपट्टि।
त्यो माथि भएर।
ए पुग्यो है। टाँसिटिङ पुग्न चाहिँ
टाँसिटिङ त लाग्छ नि हौ तपाईँ।
2 घन्टा लाग्छ कर्जीदेखि?
अँ, त्यस्तै लाग्छ।
ए हुन्छ। टाँसिडिङ पो टाढो रहेछ, 2 घन्टा लाग्छ नि। हेर हो भेडा, यो अलिक अप्ठ्यारो अप्ठ्यारो सानो टर्निङहरू रहेछ है यतातिर चाहिँ, कोही कोही जग्गा क्या, तर टर्निङमा मजाले मिलाइदिएको पेलेको रहेछ कि, ग्रिन हाउस बनाएको रहेछ। छैन है यता है, उकालो होला, म पनि बिर्सिसकेको, उकालै हुनुपर्छ। जाउँ उकालै, कर्जी उकालो होला, माङनाम जस्तो लाग्यो ओह्रालो, सायद कार्पेटिङ रहेछ माङनाम त। कर्जी छेउछाउ आयो कि जस्तो पनि लाग्छ। यो जग्गा के भन्छ यो जग्गालाई? गोठहरू, चित्रम, बाख्रा, रुरल लाइफ। त्यो साथीहरू अहिले चाहिँ बाइक राखेर चाहिँ हामी चाहिँ त्यो चौतारामा राखेर उता जाँदैछौँ। उहाँ रहेछ, त्यहाँ बहिनी रहेछ। आइपुग्यो हामी। बहिनी हो सुभाष दाजुको छोरी। ए ल, पापा त हुनुहुन्न रहेछ, बहिनी रहेछ। बहिनी बसिरहेको। कुकुरले एट्याक गर्दैन? गर्छ होला है। कुकुरहरू त कर्जीको यहाँ चाहिँ यस्तो दामी हुन्छ है, हेर न है।
टाइल्स किन्नु पर्दैन?
पर्दैन नि, हेर्नु नि। यता खोज पाउँछ है, भन्यो भने पाउँछ है। कुरा गर्नु नि अहिले बहिनीहरूलाई कुरा गरौँ न।
त्यो उता सन्दकपुरमा पो दामी थियो त नि गोठको कुकुरहरू। आम्मामा, हस्कीहरू त झन्।
हुन्छ।
भर्खर बुद्ध पार्क आइपुग्यो भने कि हामी चाहिँ ढिलो गरिबसी फेरि खाना
ए अन्त ठिकै भएछ साथीभाइ हो। यहाँनिर यी बस्तीको चिकन सुपमा जाँदैछ हो हाम्रो यहाँनिर ब्ल्याक डायमन्ड।
Black diamond.
यहाँनिर एग हो।
पुरा बस्तीको एक
हामी चाहिँ अहिले पोखरी भन्ने जग्गामा छौँ है साथीभाइ हो। यहाँ हेर्नुहोस् तपाईँलाई अलिकति।
साथीभाइहरू ल यो चाहिँ राम्रो, त्यो चाहिँ राम्रो छ नोभेम्बरको।
अनि यस्तो मजाले बनाइदिनु भएको रहेछ है। कोहरू हो यिनीहरू भनेर हेर्दैछ यहाँनिर बाख्रोले। कर्जी चाहिँ योदेखि ओह्रालो अझै जाने रहेछ। कर्जी चाहिँ हामी नपुग्ने निर्णय गरेर चाहिँ यी धुपी एक्सप्लोर गरेर चाहिँ टाँसिडिङ भएर जाने। अब दिन पनि निकै ढल्किसक्यो, 2:30 हुन आँटिसकेछ। छिटो छिटो गरेर यो एक्सप्लोर गर्ने अलिकति साथीभाइहरू यहाँको जग्गाहरू, त्यहाँदेखि चाहिँ हामी जाने है। हेर्नुहोस् साथी हो, जग्गामा आइपुग्यौँ। यहाँ होमस्टेहरू मजा मजाको छ। ए इन्टेन्सिभ सिरी क्याटल ब्रिडिङको रहेछ। सो यो तपाईँले नजारा देख्नुहुँदैछ। यहाँ हेर्नुहोस् है, वे टु कर्जी। सँगै काम गरेको सर भेट्नुभयो, डिएस सर।
हेलो सर, नमस्कार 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 विकास सर।
नमस्कार सर।
आफै त धेरै कति वर्षमा भेट भयो है हामी।
बहुत नि बहुत है।
संसार गोलो छ नि है सर, हामी
2013 को हो म यहाँ, अन्त 10 वर्ष बेसी भइसक्यो।
13तिर नि हौ। बरु अझै एचबी हाम्रो अर्को रोशन सर पो अलिक बस्यो, अन्त अरू हल्का वर्ष।
रोशन सर बस्यो। न्युली बिल्ड मन्दिर रहेछ यहाँनिर। अनि यहाँ सर आज धेरै बादमा
हजुर, सरलाई म गाइड गर्दै हिँड्दैछु।
तपाईँलाई चिन्ने निस्किन्छ अब यहाँ भिडियोमा, धेरैले देखेको थिएँ भन्छ है।
हजुर, तपाईँको म हेरिबस्छु नि सर।
साथीहरू त यहाँनिर यसो रेस्ट पो गरिरहेको रहेछ यहाँ पोखरीमा। यो नेचुरल पोखरी हो है सर?
नेचर हो सर, यो
नेचुरल। यहाँ माछाहरू छ?
माछा छ यहाँ, असला छ हो, त्यो अर्को ग्रास कप छ, अन्त अर्को रातो रातो हुन्छ नि सर, त्यो एउटा पहिला बाजे बराजुदेखि गऱ्यो सर।
ए हजुर, यो नेचुरल, अहिले पानी सानी थप्दैन, लिएको छैन।
नेचर अहिले थप्दैन, कहीँबाट आउँदैन, त्यहाँ छ सोर्स, त्यहाँ चाहिँ एउटा एउटा यता सोर्स छ, त्यो कन्टिन्यू।
हजुर हजुर हजुर
अब यहाँको पानीले चाहिँ सर पोखरी गाउँ डल्लै, कर्जी गाउँ डल्लै यहाँको पानी खान्छ नि सर, यही पानीले खान्छ नि सर।
हजुर, यहाँको पानीले अन्त आम्मामा, यस्तो चाहिँ सत्य लुकेको जग्गातिर, सत्य बसेको जग्गातिर मात्रै हुन्छ। अहिले है पानी सुक्दै गयो के गर्यो, तर यहाँ चाहिँ पुगिरहेको छ यो पोखरी।
हजुर, यो चाहिँ जति पहिला जति थियो त्यति नै छ सर अहिले चाहिँ। अन्त यो माथितिर चाहिँ हामीले फोहोर मैलाहरू इत्यादि इत्यादि गर्नु चाहिँ दिँदैन सर, रुखहरू काट्नु दिँदैन, पानी सोर्सहरू।
ठिकै हो, दामी नि दामी। हजुर हजुर। ओ उदय आऊ है यता। यो उदय पनि घुम्दैछ मजाले। अन्त यो पर हेर्नुहोस् न, चर्च चर्च अहिले भूतपूर्व सरकारले सबै चर्च मन्दिर गुम्बा सबै हेर्नुहुन्छ यहाँनिर। चर्च मजाको धुप्पीको चर्च भनेपछि चाहिँ, पोखरीको चर्च भनेपछि चाहिँ यो रहेछ यहाँ है। फेरि यहाँ पोखरीदेखि चाहिँ हामी निस्क्यौँ है। अब चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि सिमिचेन एकछिन जाने, त्यहाँदेखि चाहिँ सिमिचेन भन्ने जग्गामा रमिताहरू हेरेर फोटोसोटो खिचेर त्यहाँ चाहिँ हामी टाँसिडिङतर्फ लाग्ने हो। त्यो बाटो त त्यस्तो नराम्रो त छैन रहेछ यता पनि। हेर है बाटो कस्तो अप्ठ्यारो जग्गा। तपाईँले यो जग्गालाई कसरी वर्णन गर्नुहुन्छ? म चाहिँ भन्छु दामी। हेर्नुहोस् त, बर्खामा चाहिँ यो खोला पनि बढेर चाहिँ खतरा हुन्छ होला है। यो खोलाको नाम चाहिँ के हो? याङताम हो कि के हो? कर्जी खोला हो कि है बा? अहिले चाहिँ यो लङ्गुर भन्ने जग्गामा पुगेछ है। अनि यहाँबाट चाहिँ हामी उकालो सिमिचेन जानुपर्ने हो। परबाट चाहिँ बाटो छुट्टिँदो रहेछ टाँसिडिङ र सिमिचेन जाने। अब चाहिँ हामी पुग्छौँ धुप्पी। सायद यो धुप्पी हो कि? धुप्पी हो दाजु, यो धुप्पी, धुप्पी है। ए तपाईँ हुनुहुन्छ सुभाष? ए आउनुहोस् न अन्त एकछिन। उँभो सिमिचेन गएको उहाँ अघिको दाजु रहेछ, अघिको घरको लु घरमा तपाईँ हुनुहुन्थेन, हामी त खानासाना खायौँ है। उहाँ दाजु ज्यूलाई चाहिँ मैले यहाँनिर भेटेँ, घरमा भक्कु नै खायौँ हामीले हो। अन्त तपाईँ यहाँनिर भेटेँ है, अनि thank you तपाईँलाई, एकदमै धन्यवाद है। यहाँ काम गर्नुहुँदैछ यहाँनिर? ए धुप्पी जग्गा चाहिँ यो रहेछ। स्कुल चाहिँ कहाँ हो कुनै चाहिँ हामी टाँसिडिङ फर्किँदा त यो ओह्रालो जानुपर्ने हो क्या हो। यहाँ त अप्ठ्यारो रहेछ त बाटो त। सायद यहाँबाट उकालो होला सिमिचेन। सिमिचेन है भाइ, सिमिचेन। भाइहरू हेर्नुहोस् है सिक्किमको गाउँहरू। यो चाहिँ सिमिचेनपट्टि जाँदैछौँ हामी। यो पेलाइको लागि रेडी राखेको रहेछ, यो पेलपाल गर्नु आँटेको रहेछ। यो गाउँहरू चाहिँ अब साथीभाइ यस्तो डिस्ट्रिक्टदेखि बजारदेखि चाहिँ निकै टाढो हो कि साथीभाइहरू, त्यसै कारण अलिक रोडहरू बनिएको छैन है, त्यस्तो हो, अरू केही होइन। लभली लभली भिलेज। हेर्नुहोस् त साथीभाइहरू, what a beautiful place. भविष्यमा यो कार्पेटिङहरू भएपछि चाहिँ दामी नै हुने रहेछ हौ यो जग्गा है। नो प्रब्लम रहेछ नि त यहाँनिर हो, पिच रहेछ। अलैँची अझै पनि हुँदो रहेछ हौ यतातिर। आम्माम, अलैँची बारीहरू रहेछ। भनेपछि यहाँको निकै काजीहरू रहेछ यहाँनिर पनि। कार्डममहरू है, चिसो पनि चिसो चिसो रहेछ यो एरिया चाहिँ।
अलिक मजाको रहेछ नि हौ, ग्राउन्ड रहेछ यहाँ क्याम्पिङ गर्नु लागि है, क्याम्पिङ गर्नुको लागि दामी रहेछ। भाइ, यहाँ पे देखने के लिए अच्छा जगह कहाँ पे है? राम्रो जग्गा देख्ने के लिए कहाँ छ यहाँनिर? यही रहेछ हौ जग्गा हो यो। उता उकालो जाने, ऊ माथिसम्म जाने, जाउँ उकालो, उकालो हिँड त। यो जग्गा पो दामी रहेछ हौ, भर्खर कार्पेटिङ गरेको रहेछ, मजाको रहेछ नि हौ। हेर यहाँबाट है भ्यू देखेको। आम्मामा, कस्तो मजाको जग्गाहरू यो। यहाँ हाम्रो एनएल सरको जग्गा पनि यता छ भन्दै थियो, यिनीहरू हो कि सर भन्नुहोस् है तपाईँ। एनएल सरले पनि हेर्नुहुन्छ ब्लग, उहाँलाई सोध्नुपर्छ। बारी त के बनिन आँट्यो यहाँ, प्रोजेक्टहरू बनिन आँटेको हो कि त के, दामी भएको रहेछ नि यहाँ त जग्गा त। हेर्नुहोस् त साथी हो जग्गाहरू। त साथीहरू, अहिले चाहिँ यो अघि हामी खाना खानुको जग्गा ऊ परतिर देख्दैछ। यो चाहिँ एउटा भ्यू पोइन्ट जस्तो रहेछ है साथीभाइहरू, यो सिमिचेन भन्ने जग्गा चाहिँ। अन्त माथि केभ थियो, यही बाटो होला सायद, यो बाटो भएर जानुपर्छ जस्तो लाग्यो। त्यो नेथाम भन्ने केभमा पहिला गएको थिएँ। यो पर जग्गाहरू घरहरू रहेछ यता हो। यहाँबाट चाहिँ फर्किने साथीभाइ हो अब उता। र यो सिमिचेनसम्म आयौँ है साथीभाइ हो। अब यहाँबाट चाहिँ टाँसिडिङपट्टि फर्किने हो। अब लापदाङहरू हुँदै टाँसिडिङपट्टि जाने साथीभाइहरू।